रविलाई सिध्याए, बालेनलाई सिध्याउन खोज्दैछन्, मलाई सिध्याएपछि नि यी दुईटा दल मिलेर काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई सिध्याउँदैछन्। बालेनले अस्तिको दिन खप्न नसकेर टुकुचामा गाड्छु भन्दै हुनुहुन्थ्यो, लेख्नु हुँदै थियो। उहाँ चाहिँ म चाहिँ बोल्ने, मलाई चाहिँ लेख्न आउँदैन। उहाँले पढेको इन्जिनियर, म त नपढेको मान्छे, म त 8 क्लास मात्रै पढेको, अब मलाई लेख्न आउँदैन। उहाँलाई लेख्न आउँछ, मलाई लेख्न आउँदैन, फरक त्यहाँ छ। रिस चाहिँ उस्ता उस्तै रहेछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले मान्छे हिँड्या हिँडेछन्। कहाँ हिँडेको? काठमाडौँ। कहाँ हिँडेको? जनविद्रोह। यिनीहरूले के सोचेको छ थाहा छ? 15 गते आउँछ, एक दिन छोड्छ भन्ने छ। अब छोड्नेवाला छैन। एउटा व्यक्तिले चाहँदाखेरि गणतन्त्र जाँदो रहेछ भन्ने कुरो हेर्नुहोस् दुर्गा प्रसाई। म कति कन्फिडेन्ससँगले बोलेको छु थाहा छ? म दुर्गा माताको भक्त हुँ, गीता मेरो मार्गदर्शन हो। अब 15 गते त्यही दियो ज्वाला बनेर तिनकुनेमा पजारिँदैछ। कुरा बुझ्नुभयो? तिनकुनेमा राजा कहिले मन्दिरमा जानुहुन्थ्यो, कहिले चिया बगानमा जानुहुन्थ्यो, कहिले कुनै रिसोर्टमा जानुहुन्थ्यो, एक्लै बस्नुहुन्थ्यो आफ्नो परिवारसँग, आँखाबाट आँसु झार्नुहुन्थ्यो, मन कटकट खान्थ्यो उहाँको। तर त्यतिखेर मेरो राजासँग अपटझट भेट भयो। उहाँको छोरा पारस वीरविक्रम शाहको मातहत मलाई त्यो ठाउँसम्म पुर्याउने मेरो एकजना भाइ हुनुहुन्छ सतीश पोखरेल, उहाँले मलाई सुरुमा आएर 3 दिन 4 दिन कन्भिन्स गर्नुभयो, दाइ तपाईँबाट पार लाग्छ, तपाईँ केही गर्नुहोस्, राजाको यो हालत छ, नागरिकहरूको यो हालत छ भनेर मलाई हस्पिटलमा धेरैपल्ट झकझकाउँदा म नेपाली नेकपा एमालेको केन्द्रीय सदस्य थिएँ। फागुन 1 गते 79 साल फागुन 1 गते म तपाईँलाई लगेर दियो बाल्छु र म अब अघि बढ्ने कार्यक्रम गर्छु भनेर भन्दाखेरि राजाले के भन्नुभयो थाहा छ? मलाई विश्वास छैन प्रसाईजी, मलाई भरे बाटोमा लगेर तपाईँले छोडिदिनु भयो भने। मैले के भने भने सरकार मबाट त्यस्तो हुँदैन, म आठराईको पानी खाएको कुमाईको छोरो हो, म देश जोगाउनेको सन्तान हो, तपाईँ देश बनाउनेको सन्तान हो। तपाईँको अगाडि परेको गोली दुर्गा प्रसाईले थाप्छ। म तपाईँले तपाईँका पार्टीहरू जस्तो तपाईँले राप्रपा नसम्झिनुहोस् मलाई। फागुन 1 गते भनेको जनयुद्ध दिवस, त्यही जनयुद्ध दिवस जनयुद्धको थालनीले राज संस्था पनि सिद्धियो, धर्म पनि सिद्धियो। त्यसको प्रतीकात्मक स्वरूप मैले राजालाई फागुन 1 गते मेचीको किनारमा लगेर दियो बाल्ने मैले सङ्कल्प गरेँ। त्यस पछाडि कुरा के भयो? त्यो कार्यक्रम रोक्नलाई एमाले लाग्यो ठिक, काङ्ग्रेस लाग्यो ठिक, माओवादी लाग्छ ठिक, तर त्यहाँ त राजेन्द्र लिङ्गदेनहरू राप्रपा नै लाग्यो। राजाको कार्यक्रम रोक्न राप्रपै लाग्यो त्यतिखेर, हो कि होइन भन्नुहोस् त? लाग्यो। राजा त्यतिखेर सुन सार्वजनिक कार्यक्रममा जानुभएको थिएन। त्यस पछाडि दुर्गा प्रसाईले के गर्छ, बा छोड्छ कि, एफिलिएसन पो आएपछि मलाई लगेर दोबाटामा छोड्छ कि भन्ने थियो। मैले एफिलिएसन पनि आयो, विद्यार्थी पनि पढाएँ, सबै कुरा भयो। तर मैले एफिलिएसन आएपछि चर्लक्क छोरालाई जिम्मा लगाइदिएर ल है म अब निस्के। नागरिक र यी रुँदै गरेका नागरिक र रुँदै गरेका राजाका आँसु थाप्न भनेर म निस्केँ। छोरा अब व्यवहार तैँले हेर, मैले यहाँसम्म ल्याइदिएँ भनेर म निस्केर जब हिँडेँ त्यहाँबाट राजाले पनि मलाई विश्वास गर्नुभयो, विश्वास गर्नुभयो। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म राजा बेचेर धर्म बेचेर खानेको सन्तान होइन। मलाई खान पुग्छ, लाउन पुग्छ। राजा बेच्नु भनेको, धर्म बेच्नु भनेको आफ्नै आमा बेच्नु हो, आफ्नै छोरी बेच्नु हो, आफ्नो भूमि बेच्नु हो। म आफ्नो आमा र छोरी बेचेर खान्न, मलाई त्यस्तो चिज पस्दैन। तपाईँले उता सिंहदरबार भनेको नेपालीहरूको प्रधानमन्त्री बस्ने ठाउँ हो? होइन। त्यो चन्द्र शमशेरले बनाएको त्यो सेतो दरबार छ नि, त्यहाँ त मारवाडीको सिओ बस्छ, मारवाडीको सिओ। कुनै पनि नेपालीको काम त्यहाँबाट हुँदैन, तर मारवाडीको हरेक काम त्यहाँबाट हुन्छ। त्यहाँ त मारवाडीहरूलाई सहज गरिदिनको लागि सिंहदरबार प्रयोग हुन्छ, पुलिस प्रयोग हुन्छ, नेपाली सेना प्रयोग भएको छैन है। किनभने नेपाली सेनामा एउटा कुरा के देखियो भने पृथ्वीनारायण शाहको लिगेसी बोकेको नेपाली नागरिकहरूको सेना देखियो। र म अन्तिममा के भन्छु भने उहाँहरूलाई जनता अप्ठ्यारोमा परेका छन्, तपाईँहरू जनता र देश र राजालाई साथ दिनुहोस्, साथ दिनुहोस्। म यति मात्रै भन्छु, तपाईँहरूले पुण्य पाउनुहुन्छ। यी नेताले आफ्नो छोरीलाई छोरीसँग बिहा गराइदिनु नि। हेर्नुहोस् त सांसदहरू अरे अहिले युएसएआईडीको पैसा खाएर केटाले केटासँग बिहा गर्ने कहाँ अरे भन्दाखेरि जनकपुर राम जानकी मन्दिरमा समलिङ्गीको बिहा गर्ने बिहा मण्डप अरे। अनि हाम्रा नेपालीलाई मधेसी बनाएका छन् नि, मधेसी साथीहरू के भन्छन् अब सुन्नु बाँकी छ। अब आजदेखि कुरो फ्लोरमा आयो कि अब मधेसी साथीहरूको त्यो राम जानकी जस्तो पवित्र मन्दिर जहाँ सीता राम हाम्रा ज्वाइँ, भारत र हाम्रो सम्बन्ध के हो भने नि रोटी बेटी, हाम्रो ज्वाइँ राम, हाम्रो छोरी सीता, हाम्रो सीता कहाँ छिन्? भारतमा, भारतको ससुराली हामी। हेर्नुहोस् अजित डोभाल भन्छन् नि मान्छे, गढवाली नेपाली, योगी आदित्यनाथको विष्ट नेपाली, यो उत्तराखण्डको मन्त्री हुनुहुँदो रहेछ धामी समथिङ, के धामी हो, पुष्कर सिंह धामी नेपाली। उहाँहरू यति माया गर्नुहुन्छ नि नेपाललाई, तपाईँहरूको देश बनाउनुहोस् न, तपाईँहरूको देश त युनिभर्सिटी हो, त्यहाँ त पढ्न जानुपर्छ। वेदको भण्डार हो, ऋषिहरूको भण्डार हो, भगवानहरूको भण्डार हो। त्यहाँबाट बगेर हिम श्रृङ्खलाबाट त्यो ठाउँ छुँदै आएको पानी यहाँबाट गङ्गा बन्छ। त्यस्तो ठाउँ तपाईँहरूका नेताले बिगार्दै पर्छ भन्छ। हेर्नुहोस्, हेर्नुहोस् दुःखको कुरो।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
आज आम नागरिकहरू एउटा यस्तो विश्वासको खोजीमा छन्, यस्तो मायाको खोजीमा छन्, यस्तो माया र विश्वासको खोजीमा छन्। यो जुन एउटा आशा हो, आशाको खोजीमा छन्, आशाका किरणहरू भर्खर बोलाउँदैछन् नागरिकहरूको। त्यसले गर्दाखेरि यो नागरिकहरूको आशाको किरणलाई म कुनै हालतमा पनि भुइँमा घस्न दिन्न। मैले अस्ति पनि भने, राजा र नागरिकहरूका आँखाबाट खसेको आँसु यो दुर्गा प्रसाईको हातले थाम्छ। त्यही भएर आम नागरिकहरूको चाहिँ एउटा जनविश्वास हो, एउटा माया हो, एउटा ममता हो। यो ममतालाई म खेर जान दिन्न। 79 साल फागुन 1 गते राजालाई सबैले बिर्सिसकेका थिए। त्योभन्दा अगाडि राजा कहिले मन्दिरमा जानुहुन्थ्यो, कहिले चिया बगानमा जानुहुन्थ्यो, कहिले कुनै रिसोर्टमा जानुहुन्थ्यो, एक्लै बस्नुहुन्थ्यो आफ्नो परिवारसँग, आँखाबाट आँसु झार्नुहुन्थ्यो, मन कटकट खान्थ्यो उहाँको। उहाँलाई देखाउँदै उहाँको टोपी बेच्दै, उहाँको एउटा राज संस्था बेच्दै, हिन्दू धर्म बेच्दै धेरैजना मान्छे कहाँ पुगे? सदनमा पुगे, मन्त्री भए, सांसद भए, राज्यको सुविधाले। कुरा भन्नुभयो कि? तर त्यतिखेर मेरो राजासँग अपटजट भेट भयो। उहाँको छोरा पारस वीरविक्रम शाहको मातहत मलाई त्यो ठाउँसम्म पुर्याउने मेरो एकजना भाइ हुनुहुन्छ सतीश पोखरेल, उहाँले मलाई सुरुमा आएर 3 दिन 4 दिन कन्भिन्स गर्नुभयो, दाइ तपाईँबाट पार लाग्छ, तपाईँ केही गर्नुहोस्, राजाको यो हालत छ, नागरिकहरूको यो हालत छ भनेर मलाई हस्पिटलमा धेरैपल्ट झकझकाउँदा म नेपाली नेकपा एमालेको केन्द्रीय सदस्य थिएँ। अनि म तिमी के भन्छौ भाइ, जिस्किन्छौ भनेर मैले भने, आज सतीश भाइ कहाँ छन् यहाँ, होइन? नभन्दै उसले मलाई 3 पल्ट 4 पल्ट भनिसकेपछि म कन्भिन्स भएँ। मैले कन्भिन्स भइसकेपछि तिमीले मलाई छोड्न पाउँदैनौ, म कुनै पनि काममा हात हाल्छु, म पर्फेक्टसँगले हात हाल्छु, म सफल गरेर छोड्छु। मेरो एउटा बानी छ, मेरो ब्याक गियर छैन र मेरो दिमागमा, मेरो डिक्सनेरीमा इम्पोसिबल भन्ने सब्जेक्ट छैन। म जे कुरालाई पनि पोसिबल देख्छु, जे कुरालाई पनि। त्यस पछाडि म पारस सरकार थ्रु, पारस सरकारले आफै गाडी हाँक्नुभयो। म बिर्तामोडबाट, सुन्नुहोस् है तपाईँहरू, बिर्तामोडबाट दमक दुईजना दाजुभाइ जस्तै गफ गर्दै आयौँ। आएर मैले राजालाई भेटेपछि राजा मलाई बाहिर लिन आउनु भएको थियो, मलाई भित्र लिएर जानुभयो, बस्नुभयो। म 2 घन्टा बसेँ, उहाँले मलाई दुईपल्ट चिया हाल्नुभयो आफै उठेर। धेरै कुरा गरेँ मैले, तपाईँलाई धेरैजना मान्छेले बेचे। मैले भने तपाईँ जब दरबार छोड्दै हुनुहुन्थ्यो, हामीले त, मैले एउटा कुरा भनेको थिएँ त्यहाँ, म त हेर्नुहोस् प्रचण्डले सिकाएको कुरामा हिँडेँ, प्रचण्डको स्कुलिङमा हिँडेँ, मेरो धर्म थियो त्यतिखेर गणतन्त्र ल्याउने, तपाईँलाई फ्याँक्ने। मैले त्यो धर्म निभाएँ, मैले फ्याँकेँ तपाईँलाई, हामी लाग्यौँ फ्याँक्यौँ, फ्याँकेकै हो नि त, हाम्रो धर्म हामीले निभायौँ। तर अब म तपाईँलाई फेरि फर्काउन लाग्छु, म मेरो धर्म फेरि पुनः निर्वाह गर्छु, निभाउँछु भनेर मैले राजालाई त्यो भनिसकेपछि राजाले यो हुन्छ त दुर्गाजी भन्नुभयो। मैले राजाको आँखाका डिलमा टहलाउँदै गरेका आँसुहरू देखेको थिएँ क्या त्यतिखेर। उहाँको आँखाले के भन्थ्यो, ती आँसुहरूले के भन्न खोज्थ्यो भने नेपालीहरूले दुःख पाइरहेछन्, नेपाल दिन प्रतिदिन सकिरहेछ। मैले पढिरहेँ राजालाई। त्यस पछाडि पहिलो दिन म निस्केँ, दोस्रो दिन गएँ, त्यही कुरा भयो, तेस्रो दिन गएँ। मैले फागुन 1 गते 79 साल फागुन 1 गते म तपाईँलाई लगेर दियो बाल्छु र म अब अघि बढ्ने कार्यक्रम गर्छु भनेर भन्दाखेरि राजाले के भन्नुभयो थाहा छ? मलाई विश्वास छैन प्रसाईजी, मलाई भरे बाटोमा लगेर तपाईँले छोडिदिनु भयो भने। म अहिले सम्झिन्छु, वास्तवमा राजाले त्यतिखेर भनेको कुरा ठिक रहेछ। सबैजना राजा र धर्म देखाउने, राजा र धर्मलाई राजाको टोपी बेच्ने खाने। हेर्नुहोस् त, मैले के भने भने सरकार मबाट त्यस्तो हुँदैन, म आठराईको पानी खाएको कुमाईको छोरो हो। हिजो तपाईँको जिजू पृथ्वीनारायण शाहले मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईलाई सिन्धुलीमारीको लडाइँमा 1825मा एउटा चिठी लेखेको थियो। 2000 रुपियाँ भयो अहिलेलाई पुग्छ। मैले स्वर्गीय पहिले रामचन्द्र कुँवर त्यतिखेर, अहिले त्यतिखेर लेखेको, अहिले त स्वर्गीय हुनुभयो, त्यतिखेरका रामचन्द्र कुँवरलाई मैले सेनासहित पठाएको छु, सिन्धुलीमारीको लडाइँ तिमीले त्यहाँ लड्नुपर्छ, जित्नुपर्छ भनेर मेरो जिजूलाई लेखेको चिठी मैले देखाएपछि म देश जोगाउनेको सन्तान हो, तपाईँ देश बनाउनेको सन्तान हो, तपाईँको अगाडि परेको गोली दुर्गा प्रसाईले थाप्छ। म तपाईँले तपाईँका पार्टीहरू जस्तो तपाईँले राप्रपा नसम्झिनुहोस् मलाई। तपाईँले दरबार छोड्दै गर्दा को थियो तपाईँको सेनापति भन्दा रुक्माङ्गद कटवाल थियो। रुक्माङ्गद कटवाललाई कसले हुर्काएको थियो भन्दा तपाईँहरूले हुर्काएको थियो दरबारमा, दुर्गा प्रसाईले हुर्काएको थिएन भने मैले कुरा हो कि होइन भन्नुहोस्। मैले भने सबैभन्दा बढी पञ्चायती व्यवस्था हिजो राज संस्था हुँदा मन्त्री हुने कमल दाई गणतन्त्रमा सबैभन्दा बढी 18 चोटि मन्त्री हुनुभयो। हिजो राजेन्द्र दाई राजाको पालामा सभापति हुनुहुन्थ्यो, माननीय हुनुभयो, गणतन्त्र भएपछि उहाँहरू नै मन्त्री हुनुभयो, म त होइन। मैले के भने भने म दुर्गा माताको भक्त हुँ सरकार, तपाईँ पाथिभरा जानुहुन्छ, पाउपाथीबाट जानुहुन्छ, जहाँ टाउको राखेर ढोग्नुहुन्छ, ती मन्दिरहरू, ती मन्दिरका मूर्तिहरू मैले विराजमान गराएका हुन्, ती माताहरूलाई मैले विराजमान गराएको। म ती माताको कसम खाएर भन्छु, तपाईँलाई दोबाटामा लगेर छोड्दिनँ, म छोड्दिनँ भनेर मैले राजालाई भनिसकेपछि अलिकति राजा हाँस्नुभयो। त्यस पछाडि मैले हिँड्ने बेलामा उहाँलाई के भन्यो भने दुर्गा माताको कसम तपाईँ आउनुहुन्छ कि हुँदैन भनेर यसरी समाएँ क्या राजालाई। ल म आउँछु आउँछु प्रसाईजी भन्नुभयो। यो मैले तपाईँहरूलाई आज कहानी भन्नुपर्छ, अलिकति बुझाउनुपर्छ तपाईँहरूलाई। त्यस पछाडि 28 गते भयो, 29 गते भयो, 30 गते भयो, 1 गते आयो। मैले 1 गते नै किन राखेको? अब त्यहाँ जाउँ। फागुन 1 गते भनेको जनयुद्ध दिवस। त्यही जनयुद्ध दिवस, जनयुद्धको थालनीले राज संस्था पनि सिद्धियो, धर्म पनि सिद्धियो। त्यसको प्रतीकात्मक स्वरूप मैले राजालाई फागुन 1 गते मेचीको किनारमा लगेर दियो बाल्ने मैले सङ्कल्प गरेँ। त्यस पछाडि कुरा के भयो, त्यो कार्यक्रम रोक्नलाई एमाले लाग्यो ठिक, काङ्ग्रेस लाग्यो ठिक, माओवादी लाग्छ ठिक, तर त्यहाँ त राजेन्द्र लिङ्गदेनहरू राप्रपा नै लाग्यो। राजाको कार्यक्रम रोक्न राप्रपै लाग्यो त्यतिखेर, हो कि होइन भन्नुहोस् त? लाग्यो। राजालाई दरबारभित्रबाट त्यहाँ चिया बगानबाट ननिस्किन दिन सचिवालयमै मान्छे पठाइयो। तर पारस सरकारले आँट गरेकोले गर्दाखेरि पारस सरकारले लिएर आउनुभयो। लिएर आएर राजाका हातमाबाट हामी दुईजना राजा र मैलेबाट त्यो पानसमा दियो बाल्यौँ। त्यो दियो त्यतिखेर दियो थियो, अँध्यारोलाई सराप्नुभन्दा उज्यालो दियो, एउटा मैनबत्ती बाल्नु, एउटा दियो बाल्नु भन्थ्यो नि, एउटा आशाको बत्ती बलेको थियो, बालिएको थियो राजा र मैले। अब 15 गते त्यही दियो ज्वाला बनेर तिनकुनेमा पचारिँदैछ। कुरा बुझ्नुभयो? तिनकुनेमा कुरा बुझ्नुभयो के? त्यो दियोको धेरै ठुलो महत्त्व छ र राजाले गएर त दियो बालिदिनु भयो होइन? राजा त्यतिखेर सुन सार्वजनिक कार्यक्रममा जानुभएको थिएन। त्यस पछाडि दुर्गा प्रसाईले के गर्छ, बा छोड्छ कि, एफिलिएसन पो आएपछि मलाई लगेर दोबाटामा छोड्छ कि भन्ने थियो। मैले एफिलिएसन पनि आयो, विद्यार्थी पनि पढाएँ, सबै कुरा भयो। तर मैले एफिलिएसन आएपछि चर्लक्क छोरालाई जिम्मा लगाइदिएर ल है म अब निस्के। नागरिक र यी रुँदै गरेका नागरिक र रुँदै गरेका राजाका आँसु थाप्न भनेर म निस्केँ। छोरा अब व्यवहार तैँले हेर, मैले यहाँसम्म ल्याइदिएँ भनेर म निस्केर जब हिँडेँ त्यहाँबाट राजाले पनि मलाई विश्वास गर्नुभयो, विश्वास गर्नुभयो। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म राजा बेचेर धर्म बेचेर खानेको सन्तान होइन। मलाई खान पुग्छ, लाउन पुग्छ। राजा बेच्नु भनेको, धर्म बेच्नु भनेको आफ्नै आमा बेच्नु हो, आफ्नै छोरी बेच्नु हो, आफ्नो भूमि बेच्नु हो। म आफ्नो आमा र छोरी बेचेर खान्न, मलाई त्यस्तो चिज पस्दैन। म अघि पहिचानवादी साथीहरूलाई पनि भन्छु, न्याय समुदायका साथीहरूलाई पनि भन्छु, मेरो न्याय राज्य भन्नुहुन्छ, धनीपुर्जा जति मारवाडीको हातमा छ, के को तपाईँहरूको राज्य, के को राज्य, कुन राज्यमा हुनुहुन्छ मारवाडीको धनीपुर्जा छ? न्याय साथीहरू त्यहीँ हुनुहुन्छ, सञ्चिता यहाँ हाम्रो बुहारी हुनुहुन्छ, रञ्जिता। धनीपुर्जा जति मारवाडीको हिजो हेर्नु भएन, बिजुलीको पैसा तिर्नुपर्छ 52 अर्ब। मेरा नेपाली दाजुभाइ झुन्डिएर मर्ने 52 अर्ब रुपियाँ बिजुली बालेको पैसा तस्कर मारवाडीहरू नतिर्ने, त्यो पैसा उठाउँछ कुलमान घिसिङले भनेर उठाउँछन् भनेर हिजो कुलमानलाई बलि चढाइयो। कुलमानको हिस्ट्री, कुलमानको के, कुलमानको भोलि पर्सि आउला, तर यथार्थ चित्रण त त्यो हो नि। यथार्थ चित्रण के हो भने मैले के भनेको थिएँ, सबैले बालेन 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 भने हाम्रो बालेन भाइलाई, मेयरलाई। बालेनले अस्तिको दिन खप्न नसकेर टुकुचामा गाड्छु भन्दै हुनुहुन्थ्यो, लेख्नु हुँदै थियो। उहाँ चाहिँ म चाहिँ बोल्ने, मलाई चाहिँ लेख्न आउँदैन। उहाँ अलि पढेको इन्जिनियर, म त नपढेको मान्छे, म त 8 क्लास मात्रै पढेको, अब मलाई लेख्न आउँदैन। उहाँलाई लेख्न आउँछ, मलाई लेख्न आउँदैन, फरक त्यहाँ छ। रिस चाहिँ उस्ता उस्तै रहेछ, कुरा बुझ्नु भएन। मैले के भनेको थिएँ भने बालनलाई पनि बलि चढाउँछन् है पशुपतिको जग्गामा भनेको थियो। अस्ति उच्च अदालत पाटनले मारवाडीलाई नै चलाउने दिने भनेर बालनलाई बलि चढायो होइन? हो, देश कसले चलाएको रहेछ? मारवाडीले। तपाईँले उता सिंहदरबार भनेको नेपालीहरूको प्रधानमन्त्री बस्ने ठाउँ हो? होइन। त्यो चन्द्र शमशेरले बनाएको त्यो सेतो दरबार छ नि, त्यहाँ त मारवाडीको सिओ बस्छ, मारवाडीको सिओ। कुनै पनि नेपालीको काम त्यहाँबाट हुँदैन, तर मारवाडीको हरेक काम त्यहाँबाट हुन्छ। त्यहाँ त मारवाडीहरूलाई सहज गरिदिनको लागि सिंहदरबार प्रयोग हुन्छ, पुलिस प्रयोग हुन्छ, नेपाली सेना प्रयोग भएको छैन है। किनभने नेपाली सेनामा एउटा कुरा के देखियो भने पृथ्वीनारायण शाहको लिगेसी बोकेको नेपाली नागरिकहरूको सेना देखियो। र म अन्तिममा के भन्छु भने उहाँहरूलाई जनता अप्ठ्यारोमा परेका छन्, तपाईँहरू जनता र देश र राजालाई साथ दिनुहोस्, साथ दिनुहोस्। म यति मात्रै भन्छु, तपाईँहरूले पुण्य पाउनुहुन्छ। म अहिलेका प्रधान सेनापति समथिङ सिगदेलजी हुनुहुन्छ, मैले छेउबाट त देखेको छैन। तपाईँले पुण्य कमाउनुहुन्छ। यो जुनीमा तपाईँले राम्रो काम गर्नु भने तपाईँका नातिले सुख पाउँछ। म चिफ साहबलाई त्यो भन्छु, चिफ साहबलाई त्यो भन्छु, किनभने मेरा हजुरबाउले हिजो राम्रो काम गरेका थियो नि, आज हामीले पनि राम्रो काम गरेर हिँड्न पाएका छौँ। हामी नागरिक बचाउन हिँडेका छौँ, नागरिक मार्न होइन। हामी नागरिक मार्न चाहन्नौँ। हामीले गोली गट्ठाबाट सुरु गरेको होइन। र तपाईँलाई म एउटा कुरा भन्छु, हिजो क्याथोलिकहरू के भनेर हाँसेर बसेका थिए? क्याथोलिकहरू हिन्दू धर्मीमाहरूलाई मार्दै गर्दाखेरि क्याथोलिकहरू हामीलाई केही गरेन भनेर भने। त्यहाँबाट मुस्लिमलाई मार्न थालेपछि मुस्लिमहरू हामीलाई त होइन भनेर केही भएन भनेर मान्न थाले। गर्दै भएर क्याथोलिकलाई नै हान्न थालेपछि अनि क्याथोलिकलाई बचाउन कोही आएको थिएन। त्यो कथा बन्दैछ अहिले प्रचण्डको पनि। प्रचण्डलाई बालेनलाई रविलाई सिद्ध्याए, बालेनलाई सिद्ध्याउन खोज्दैछन्, मलाई सिद्ध्याएपछि नि यी दुईटा दल मिलेर काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई सिद्ध्याउँदैछन्। त्यही भएर प्रचण्डको बुद्धि छ भने, बुद्धि त रहन्छ, बुद्धि भएको भए यत्रो 17,000 मान्छेले म जस्ता योद्धा थियौँ हो प्रचण्डलाई त्यो ठाउँमा पुर्याउने। म ऊ 6 महिना सैनिक हिरासत बसेको। मैले भने त मेरो धर्म हिजो थियो राज संस्था फ्याँके, मेरो धर्म आज छ राज संस्था ल्याउने। हामी जस्ता योद्धा, दुर्गा प्रसाई जस्ता योद्धा थिए र नि प्रचण्डहरू प्रधानमन्त्री भएका थिए। आज दुर्गा प्रसाईहरू जस्ता योद्धा आज राजालाई साथ दिएर हिँड्दाखेरि नि 2 वर्षमा के मैले बन्दुक पड्काउनु पर्यो, मैले बम हान्नु पर्यो? परेन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले मान्छे हिँड्या हिँडेछन्। कहाँ हिँडेको? काठमाडौँ। कहाँ हिँडेको? जनविद्रोह। यिनीहरूले के सोचेको छ थाहा छ? 15 गते आउँछ, एक दिन छोड्छ भन्ने छ। अब छोड्नेवाला छैन, अब छोड्नेवाला छैन। किन छोड्नेवाला छैन भने म नेपालभित्र नेपाली बसेको हेर्न चाहन्छु। म नेपालभित्र नेपालीका आँखाबाट झरेको आँसु पुस्न चाहन्छु। आज तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, तपाईँहरूले सबैभन्दा ठुलो कुरो बुझ्नुपर्ने के हो थाहा छ? हाम्रा नेपाली दाजुभाइ 50 डिग्रीको तातोमा गएर चमेरो जस्तो भित्तामा, घरका भित्तामा झुन्डिएर सिसा पुसेर पठाएको पैसा आज सिधै रेमिटेन्स मानवारिकामा जान्छ, त्यो पैसा सिधै बाहिर जान्छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? आज हाम्रा नेपाली हिजो 2 कट्ठा 4 कट्ठा 1 बिघा भए पनि जग्गा थियो, आज हाम्रा नेपाली जग्गा सिद्धिँदै जाने, सुकुम्बासी हुँदै जाने, मारवाडीहरू ठुल्ठुला अलगा घर बनाएर हाम्रो सम्पत्ति लुटेर, अनि हामीलाई हली बनाउने। थाहा पाउनुभयो नि तपाईँहरूले। अनि कोही के भन्छन्, पर्दा भयो अरे। ए बाबा, राजाको पर्दा हौ न बरु मारवाडीको गुलाम हुनुभन्दा, हो कि होइन? म त पर्जै हुन मलाई मन पर्यो, मलाई पर्जै सही, तर म मारवाडीको गुलाम हुन्न, म मारवाडीको गुलाम हुन्न, म मारवाडीको बहादुर हुन्न। मैले यो आन्दोलन त्यत्तिकै गरेको होइन, तपाईँहरू बुझ्नुहोस्। यिनीहरू गल्छन्, म गल्दिनँ। मैले गल्नलाई गरेकै होइन यो आन्दोलन। मलाई थुन्ने मान्छे थुन, किनभने 2028 सालमा केपी ओलीलाई चेतना होस्, प्रचण्डलाई चेतना होस्, काङ्ग्रेस, सम्पूर्ण काङ्ग्रेसलाई चेतना होस्। केपी ओलीहरूले 2028 सालमा झापाका उद्योगपतिहरूलाई काटेर कम्युनिस्टको नाममा बनारस बसेर यहाँ अरू मान्छे भिडाएर उद्योगपति काटेर कम्युनिस्ट बनेका हुन्। यो कुरा एक्का रहोस्, काङ्ग्रेसले बनारसमा पान चपाएर यहाँ गरिब जनता भिडाएर प्रजातन्त्रको नाममा सोझा राजा रानीहरूलाई घुमाएको हो। यो कुरा बुझ्नुहोस्। माओवादीका प्रचण्डहरू, बादलहरू, बाबुरामहरू नोएडामा नि त्यहाँका रिसोर्टमा बियर खाँदै, रक्सी खाँदै, हुस्की खाँदै, हिजो साधारण वासा खान नसक्ने हैसियतका लुङ्गी ओढेर सुत्ने प्रचण्डहरू नोएडामा जेलमा कपाल लगाएर, कपालमा जेल लगाएर सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर विश्वकर्मा र दर्जीलाई दलितको नाम दिएर हेर्नु न। केही साथीहरू यहाँ मलाई अस्ति एउटा रहेछ एकजना समथिङ के हो, घाँटीमा बाँधेको छ राम्रै साङ्लो बाँधेर, दुर्गा प्रसाईका स्वास्नी श्रीमती 8 क्लास पढेको हुन्थ्यो, ऊ 16 क्लास पढेको होला, म त 8 पढेको। अनि दुर्गा प्रसाईको स्वास्नी छोराछोरी छन् आन्दोलनमा, त उहाँले पनि सँगै साङ्लीमा आफ्नो छोराछोरी बाँधेर ल्याउनु होइन, आफ्नो आन्दोलन गर्नु नि, किन अर्काको तर्क गर्नु होइन? उहाँलाई चित्त केमा बुझेको छैन, उहाँले गर्नु आन्दोलन, तर अर्कालाई नाम तोकी तोकी अनि हामी दलित, हामी दलित। युरोपियन युनियनको फन्डामा युएसआइडीको पैसा खाएर गलामा साङ्ली लगाएर, गलामा जन्जिर लगाएर हिँड्ने, हेर्नुहोस् नाटक। तपाईँलाई अर्को खतरा कुरो, यहाँ कति शुद्ध भएको रहेछ मुलुक भनेदेखि युएसआइडीको पैसा खाएर विश्व ब्याङ्कले पनि लगानी गर्न थालेछ। म त भन्न पनि अप्ठ्यारो लाग्छ, त्यस्तो पैसा पनि खाएछन् प्रचण्ड, केपी ओली, राजेन्द्र लिङ्गदेन, यी सबैले। सबैले के रहेछ भन्दाखेरि नि केटाले केटासँग बिहा गर्ने, केटीले केटीसँग बिहा गर्ने। ल हेर्नुहोस् त, समलिङ्गी बिहा। अब समलिङ्गी बिहाको हब नेपाल बन्ने, मण्डप चाहिँ राम जानकी मन्दिर, बिहाको मण्डप हेर्नुहोस्, केटाले केटी बिहा, केटीले केटी, यहाँ छैन, अब उल्टो भइसक्यो जमाना। केटीहरूले पनि धेरै अधिकार माग्थे कि अब के केटाले भुँडी बोकिदिनु पर्ने, भेटे केटीले। के हो सञ्जिता बुहारी? होइन, मलाई भगवान्ले चाहिँ म बोकिदिन्थेँ क्या, म कतिजनासँग माया गाँसेर हिँड्थेँ होला केटी भइदिएदेखि। अब यो समलिङ्गीको के रहेछ भन्दा युएसआइडीको पैसा खाएर नेपालमा त्यो गर्दै यो सम्मेलन गरे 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 केटा केटाको बिहा गर्ने। हेर्नुहोस् यहाँ कानुन छैन। 2062-63मा अन्तरिम संविधानमा के के छिराइएछ तपाईँले बुझ्नुभयो? धर्मनिरपेक्ष, राजशास्त्र हटाउने, समलिङ्गीको बिहा गराउने पैसो खाएर। केही बेला त भने केटा केटा बिहा गरेर पैसा खुवाउने हो यी कुकुरहरू। यी नेताले आफ्नो छोरीलाई छोरीसँग बिहा गराइदिनु नि। हेर्नुहोस् त सांसदहरू अरे अहिले युएसएआइडीको पैसा खाएर केटाले केटासँग बिहा गर्ने कहाँ अरे भन्दाखेरि जनकपुर राम जानकी मन्दिरमा समलिङ्गीको बिहा गर्ने बिहा मण्डप अरे। अनि हाम्रा नेपालीलाई मधेसी बनाएका छन् नि, मधेसी साथीहरू के भन्छन् अब सुन्नु बाँकी छ। अब आजदेखि कुरो फ्लोरमा आयो कि अब मधेसी साथीहरूको त्यो राम जानकी जस्तो पवित्र मन्दिर जहाँ सीता राम हाम्रा ज्वाइँ, भारत र हाम्रो सम्बन्ध के हो भने नि रोटी बेटी, हाम्रो ज्वाइँ, हाम्रो ज्वाइँ राम, हाम्रो छोरी सीता, हाम्रो सीता कहाँ छिन्? भारतमा, भारतको ससुराली हामी। हेर्नुहोस् अजित डोभाल भन्छन् नि मान्छे, गढवाली नेपाली, योगी आदित्यनाथको विष्ट नेपाली, यो उत्तराखण्डको मन्त्री हुनुहुँदो रहेछ धामी समथिङ, के धामी हो, पुष्कर सिंह धामी नेपाली। उहाँहरू यति माया गर्नुहुन्छ नि नेपाललाई, तपाईँहरूको देश बनाउनुहोस् न, तपाईँहरूको देश त युनिभर्सिटी हो, त्यहाँ त पढ्न जानुपर्छ। वेदको भण्डार हो, ऋषिहरूको भण्डार हो, भगवानहरूको भण्डार हो। त्यहाँबाट बगेर हिम श्रृङ्खलाबाट त्यो नि त्यो ठाउँ छुँदै आएको पानी यहाँबाट गङ्गा बन्छ। त्यस्तो ठाउँ तपाईँहरूका नेताले बिगार्दै पर्छ भन्छ। हेर्नुहोस्, हेर्नुहोस् दुःखको कुरो। अनि यिनीहरूको गणतन्त्र अहिले कस्तो भएछ थाहा छ? गलेको गाँड जस्तो भएछ। कुरो ठिकै आयो कि बेठिक आयो? केपी ओली यहाँको प्रधानमन्त्रीलाई, यहाँका नेतालाई भारतका प्रधानमन्त्रीले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि कस्तो गणतन्त्रमा बसेका छन् हौ यी डाकाहरू। सक्यो होइन? एउटा व्यक्तिले चाहँदाखेरि गणतन्त्र जाँदो रहेछ भन्ने कुरो हेर्नुहोस् दुर्गा प्रसाई। म कति कन्फिडेन्ससँगले बोलेको छु थाहा छ? म दुर्गा माताको भक्त हुँ, गीता मेरो मार्गदर्शन हो, मेरो गीता गाइडलाइन हो, म गीताको गाइडलाइनमा हिँडेको मान्छे हो। कर्म गर, फलको आश नगर। मैले कर्म गरेको, मैले प्रधानमन्त्री हुन गरेको होइन। मैले भएका घडी पनि खोलेर यी पहेँलो लाउन थालेँ। अब म अलिक दिनमा व्यवस्था परिवर्तन भएपछि म खप्तर जाने तयारीमा छु। मैले देखेँ, मैले पैसा देखेँ, नेता देखेँ, गाडी देखेँ, सब कुछ देखेँ। जिन्दगीमा केही छैन, केही होइन जिन्दगी, छोटो जिन्दगी छ, कसैलाई रुवाएर गइँदैन, छोटो हो जिन्दगी, केही छैन। यति बुझुन् यिनीहरूले। त्यसले गर्दाखेरि यो 15 गते काठमाडौँका नेवार समुदाय, काठमाडौँमा भाडामा बस्ने, यो अगाडि घर बनिरहेछ नि, यो घर खाली हुन्छ। अब यहाँ बस्ने मान्छे छैनन् होइन? मैले के भनेको थियो, सबै खाली हुन्छ है, देश खाली हुन्छ। तपाईँहरूको भूगोल कसैले लाँदैन, यो नेपाल कसैले लाँदैन, तर नेपाली नागरिक चाहिँ विदेशमा गएर गुलामी गर्छन्। अनि समलिङ्गी भित्र्याएर नि यहाँ बच्चै जन्मिँदैनन्, जम्मै जिरो बनाउने रहेछ यहाँ। हेर्नुहोस् रणनीति, एकछिन मैले बुझेको छु तपाईँले त्यो हो। अब एउटा कुरो के छ भने समलिङ्गीको के बनाउन, अब यहाँ अलिक दिनमा त्यो समलिङ्गी हिँडेपछि तपाईँ हामीलाई केटीले केटीले हामीलाई समाउने, केटीले केटीलाई समाउने, बुहारी हिँड्न गाह्रो छ है बाटोमा, केटाले केटीलाई केटालाई समाउने। अनि केटै अब यो पुरानहरू के गर्छौ, अब म पिडिएफ भनेर भयो झ्यापा समातेर मोही खाएपछि, हेर्नुहोस् त, केटीले केटीलाई मोही खाएपछि के हुन्छ, कति घिन लाग्छ मान्छेलाई। यो कस्तो प्राकृतिक धर्म संस्कृति उल्टो उल्टो सबै बेचेछन्। ल हेर्नुहोस् त, त्यसले गर्दाखेरि 15 गतेदेखि काठमाडौँका हरेक कोठा बन्द गरेर यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म, यो व्यवस्था नफ्याँकिन्जेलसम्म, कुरो बुझ्नुभयो के? मलाई साथ दिनुभयो भने तपाईँहरूका घर जग्गा जमिन तपाईँहरूका छोराछोरी बाँच्छन्, साथ दिनु भएन भने म पनि सँगै जाउँला, तपाईँहरू पनि जानुहोस्। अनि मसँग रुने कराउने काम छैन। अर्को कुरा तपाईँहरूलाई भन्छु, युगमा एउटा मान्छे जन्मिन्छ, त्यो युगमा पृथ्वीबहादुर पृथ्वी नारायण शाह जन्मिनु भएको थियो बडा महाराजधिराज, बुझ्नुभयो? त्यस पछाडि यो देश जोगाउनलाई जङ्गबहादुरको उत्पत्ति भएको रहेछ, आज दुर्गा प्रसाईको उत्पत्ति भएको छ। तपाईँहरूले साथ दिनुहोस्, साथ, म भाग्दिनँ। मैले अघि एसएसपी साहबहरूसँग सिडिओ कार्यालयमा मिटिङ भयो, कताबाट लाने भने कताबाट लाने बाटै छ, कताबाट भन्नु, कुन बाटोबाट भन्नु, सबै काठमाडौँ उठिँदैछ, नेपालै सबै आफ्नो हो। भुवन बगैँचाका प्रभु तिमी मालिक, कस्तो फुल चढाउँ सबतिर तिम्रो सौरभ चल्छ, कस्तो धुप जलाउँ भन्छ क्या। मैले कहाँबाट तपाईँलाई बाटो भन्नु भन्ने क्या, मैले सबै त निस्किँदैछन्। अब गनेर एमाले माओवादीले जस्तो गनेर ल्याउने हो र यहाँ पैसा तिरेर। अहिले एमाले आज 13 गते यहाँ गर्दै थियो, 40-50 जना भेला भएर तिनकुनेमा कुद्दै थिए। गाउँ गाउँमा 7-8 जना 10 जना भेला हुँदा रहेछन्। बरु म यसो बाहिर जान खोज्यो भने नि यसो एकछिन हुन्छ नि, 5-2 मिनट जान खोज्दाखेरि 60-70 जना त यतिकै उभिरहेको हुन्छन्। हेर्नुहोस्, भनौँ न पिसा फेर्न उभिँदा पनि यिनीहरूको हालत त्यो छ। अझ के भन्छन् थाहा छ, समृद्ध नेपाल सुखी नेपाली अरे। हेर्नुहोस् त, युवा जति जम्मै बाहिर खाडी लखेटेर पैसा जति Cambodia, Singapore, Dubai, South Africa, Kenya सुन खानीमा लगानी गरेर अनि समृद्ध नेपाल सुखी नेपाली अरे। अनि मैले भन्छु पुलिसको विषयमा, पुलिसको हालत के छ? 17 वर्षपछि 18 वर्ष काम गरेपछि पुलिसको जिन्दगी कस्तो हुनुपर्छ? ए पेन्सन आएर टक्क सिङ्गापुरको लाउरे कस्तो सिङ्गापुरको पुलिस आफ्नो पेन्सन खाएर बस्छ नि।
1 लाख हुन्छ।
यिनीहरूको त के छ थाहा छ? यिनीहरू 16 वर्ष 17 वर्ष काम गरेर हातमा पासपोर्ट लिएर 50 डिग्रीको तातोमा काम गर्न जान्छन्। यिनीहरूको भिसा साउदी अरबको भिसा, यिनीहरूको सञ्चय कोष हेर्नुहोस् त, पेन्सन, यो सबको अन्त्य गर्नुपर्नेछ, यो सबको अन्त्य गर्नुपर्नेछ। मैले बुझेको छु, यो व्यवस्था परिवर्तन गर्नलाई मलाई साथ दिनुहोस्। यो व्यवस्था परिवर्तन भएका राति तपाईँहरूलाई म भनौँ, तपाईँहरूका लिलाम भएका जग्गा जमिन ब्याङ्कले धितो राखेको छ नि, यी मुला ब्याङ्क साउ साउ मलाई मतलब छैन। यी मारवाडी तस्कर होइन, यी दलाल। म सिओ पनि जान्दिनँ, डिओ पनि जान्दिनँ। भूमि सुधार मन्त्रीलाई बोलाएर 24 घन्टाभित्रमा ब्याङ्कमा त छन् नि भल्टमा मान्छेका धनी पूर्जा छन् नि, रोक्का गरेर आएका, फुकुवा गरेर जम्मै नागरिकका घरमा धनी पूर्जा पुर्या। त्यो कार्यकारी पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री चाहिएको छ। यो सचिवलाई यो मिल्छ कि मिल्दैन, त्यो मिल्छ कि मिल्दैन भनेर सोध्ने मान्छे होइन, आदेश दिने मान्छे चाहिएको छ। किमुल जस्तो, त्यसै किमुल भन्दा रहेछन्, त्यसै पुटिन भन्दा रहेछन्। हो, त्यसले गर्दाखेरि आज यो पिडिएफको कार्यालय उद्घाटन गर्दै गर्दा आज हिजो मलाई लाग्थ्यो, ए युवा सङ्घलाई त मैले उभि उभि लड्नै परेन, उभि उभि युवा सङ्घ सकियो, उभि उभि मैले लड्नै परेन क्या, लड्नै परेन। त्यो दशा ग्रहले पनि खाँदो रहेछ। अहिले भर्खर सुनेको युवा सङ्घको इन्चार्जको महेश बस्नेत 3 दिनदेखि घरमा छैनन् अरे, कहाँ घर घेर्छन् भनेर। स्थिति त्यो छ। महेश बस्नेतजीलाई नभाग्नुहोस्, तपाईँले भाग्नु पर्दैन। तपाईँको सुरक्षा हाम्रो पिडिएफले गर्छ, नागरिक प्रतिरक्षा दलले गर्छ। किनभने नागरिक प्रतिरक्षा बल भनेको के हो आजको मितिमा भने, जसका छातीमा आगो बलेको छ, जसका घरमा आगो लागेको छ, जो आज रुँदै भए हिँडेको छ, लघुवित्त सहकारीले ब्याङ्कले लखेटेर आगोभन्दा ज्यादा पोलेको छ, तिनलाई दमकलको रूपमा पानी खन्याउने काम गर्छ। पानी खन्याउने पिडिएफ हो। तपाईँहरू ठेक्का पट्टा बालुवा खानीमा उता खाने गरेर काटाकाट नगर्नुहोस्, तपाईँहरू शक्ति सञ्चय गर्नुहोस्। 15 गते तपाईँहरूले 15 गतेको लडाइँ जित्नु भयो भने नाना पानी किल्लामा जसरी हाम्रा वीर बलभद्रहरूले नाम राखेका थिए, यो देश एकीकरण गर्दा जसरी कालु पाण्डेले नाम राखेका थिए, त्यो एकपल्ट मर्ने हो। मर्न तयार हुनुहोस्, म पनि मर्न तयार छु। म नेपाल छोडेर तपाईँहरूको लागि म भाग्दिनँ, म भाग्दिनँ। यो एउटा यस्तो लिडर भेटाएको छ नेपालमा, अर्ग्यानिक लिडर, नेपालमै बसेर नेपालीहरूका लागि लड्ने। म भाग्दै भाग्दिनँ। केपी ओलीलाई भनिदिँदा हुन्छ, प्रचण्डलाई भनिदिँदा हुन्छ, आऊ लैजाऊ, जहाँबाट लान्छौ लैजाऊ, लगिहाल, अहिले लैजाऊ, अहिले कहाँ लैजान्छौ लैजाऊ, तर म भाग्दिनँ। किनभने म भाग्न जन्मेको होइन, तिमीहरूलाई खेद्न जन्मेको हो, तिमीहरूलाई लखेट्न जन्मेको हो। मेरो कर्ममा त्यही लेखेको छ, मैले त्यही गर्नुपर्छ। त्यो भन्दै तपाईँहरूले समय दिनुभयो। यो पिडिएफ नागरिक प्रतिरक्षा बलको उन्नत उन्नत प्रगति होस्। र एउटा कुरा म के भन्छु भने, सम्पूर्ण मान्छे नागरिकहरू आजदेखि कहाँ हिँडेको भन्दा नागरिक प्रतिरक्षा दलमा आजदेखि कहाँ हिँडेको भन्दाखेरि हामी त हिँड्यौँ, हिँडेर भए पनि यहाँ बन्दका पनि कुरा देखाउँदैछन्। बन्द सन्द हुँदैन, अब नेपाल बन्द हुँदैन, आउनुपर्छ, लड्ने हो। गाडी बन्द भयो त के भयो, खुट्टा बन्द हुँदैन नि, हिँडेर आउने। आफ्नो घर जोगाउनु छ, आफ्ना छोराछोरी जोगाउनु छ। सधैँभरि दिनै पछि मर्नुभन्दा बरु एक दिन मरौँ भन्दै बिदा लिन चाहन्छु। नमस्ते अनि धन्यवाद।